नमस्ते सेवारो। अहिले चाहिँ हामी मेरो साथी बिबी लिम्बू र म चाहिँ छायाताल सिरिजङ्गा सालिक, पहिला चाहिँ गुफा डाँडा भन्थ्यौँ, त्यहाँ जाँदैछौँ। अहिले उहाँ चाहिँ यहाँ ड्राइभ गर्दै हुनुहुन्छ होइन, दुईजना साथै जाँदैछौँ। यसरी हामी जाँदैछौँ उफ्रिँदै उफ्रिँदै। यो छेउछेउमा चाहिँ अलैँची बगानहरू छ है। यसरी यो चाहिँ हिमा गाउँ, पश्चिम सिक्किम। अहिले चाहिँ हामी माथि सिरिजङ्गा सालिक, सिरिजङ्गा त्याउसीको सालिकमा जाँदैछौँ र अब अरू कुरा चाहिँ हामी माथि नै गएर देखाउनेछौँ ल। Okay bye. सालिकको गेट जाने बाटो अहिले हामी यहाँ आएको छौँ। त्यसरी भित्र गइँदैछ। अनि भित्र के के छ, के के बनाउँदैछन् सबै हेरौँ। यो चाहिँ गेट हो, यहाँ चाहिँ टिकट काटेर पस्नुपर्छ है साथी। ए यस्तो यस्तो छ टिकटहरू होइन, तपाईँहरूले टिकट कति कति पर्छ काटेर पस्दा हुन्छ। त्यसपछि अरू भनेको चाहिँ अब यहाँ एकदमै कन्स्ट्रक्सन चल्दै रहेछ। ल हेर्नुहोस्, यो स्काई वालको स्काई वाक चाहिँ एकदमै यस्तो राम्रो बन्दैछ यहाँनिर होइन। यो सकेपछि घुम्न आउनु होला साथीहरू, एकदमै राम्रो छ। अहिले त अन्डर कन्स्ट्रक्सनमा बनाउँदैछन् सबै होइन। यो स्टडी सेन्टरहरू छ, स्टडी सेन्टरदेखि सिधै यो यसरी स्काई ब्रिज छ भनौँ न।
सेप त सेपै छ। टाटा भाइ बस्छ हो।
अनि हाम्रो सिरिजङ्गा सालिक चाहिँ यहाँ माथि छ, त्यहाँ माथि गएपछि म हजुरहरूलाई सबै कुरा देखाउँछु ल।
होइन, हामी त फर्किहाल्छ।
ओके,
यो।
यहाँबाट हिँडेर हामी यसरी सर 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 गयो भने चाहिँ यस्तो सुन्दर ब्युटिफुल यहाँ गार्डनहरू बनेको छ। मुनाङ सर सेवारो र ठिकै हुनुहुन्छ नि?
एकदमै 800-900 ज्याङ चाहिँ अब एजेलिया हालिरहेको छु, यसपालि नयाँ हो,
ब्युटी राम्रो चल्दो रहेछ होइन।
चल्दैछ दुःख सुख।
यता पनि एकदम राम्रो। यसमा चाहिँ के हुन्छ सर, माथिबाट सिसा हुने है हिँड्ने ठाउँ, ग्लास ए लगाइसकेको छ।
सिसा लगाएको छ, सिसा लाग्छ, त्यो बिच बिचमा हालेको छैन, त्यो सेप्टेम्बरमा आउँछ।
अनि यो पारी चाहिँ के हो सर, यो ठुलो बिल्डिङ देख्ने?
यो मल्टिपर्पज हल हो, यसमा हजुर बिहाहरू पार्टी के के सबै गर्नु सकिन्छ।
ए हल हो ठुलो, ब्याङ्केट जस्तो।
यो तल लिफ्ट हो, यो
ए लिफ्ट, तलबाट माथि जाने लिफ्ट होइन।
लिफ्ट, त्यो दुईटा स्टडी सेन्टर हो, यो दुइटै हो स्टडी माङ्गिम बिचको।
माथिको चाहिँ स्टडी, यो स्टडी सेन्टर, यो दुइटै स्टडी सेन्टर, माथिको चाहिँ माङ्गिम। अच्छा, यहाँ मुनि चाहिँ के हुन्छ, पोखरी हुन्छ होइन?
यो पन्ड हुन्छ, माथिबाट फल्स आउँछ, झर्छ।
ए ओके ओके।
नाइट सिन ज्यादा हुन्छ यहाँ।
यो चाहिँ पहिला सुरुमै बनाउँदा बनाउँदै यो प्लानमा थियो कि फेस वाइज हो?
त्यो फेस वाइज हो, यताको पुरानो हो, माथिको नयाँ, सेकेन्ड फेस।
ए यो चाहिँ हिमा गाउँ केङबारी स्थित छ। यो चाहिँ पहिला पहिला यसलाई गुफा डाँडा भनिन्थ्यो। जाउँ न सर, हिँडौँ न। यहाँ हाम्रो बिबी सर, उहाँ मोडल तथा ठेकेदार, एकदमै सिक्किमको चाहिँ अहिले चलन चल्ती हुनुहुन्छ। अनि यहाँ माथि देख्दै हुनुहुन्छ सिरिजङ्गा सालिक। अब हामी त्यसमा जान्छौँ। छायाताल भन्छ के भन्छ हौ यसैलाई चाहिँ?
यसलाई सिरिजङ्गा कम्प्लेक्स,
सिरिजङ्गा कम्प्लेक्स, सिरिजङ्गा त्योङसी हाङको कम्प्लेक्सको चाहिँ उहाँ हाम्रो सर चाहिँ इन्चार्ज हुनुहुन्छ।
सिरिजङ्गा स्ट्याचु कम्प्लेक्स।
त्यसैले गर्दाखेरि आज हामी यहाँ उहाँकोबाट धेरै कुरा बुझ्ने कोसिस गर्दछौँ। सिरिजङ्गा त्योङसी हाङ कुन सालमा यता आउनुभयो र उहाँको मृत्यु कहाँ भयो र अहिले हाम्रो लिम्बूको लिपि सिरिजङ्गा लिपिको उहाँ लिपीकार पनि हो। र यहाँबाट तपाईँहरूले एकचोटि
यहाँ फर्म लाग्छ, अब यो पनि बनाउँछ
यस्तो छ साथीहरू, हेरौँ ल। यो चाहिँ अब ओपनिङ हुनु सायद एक साल जस्तो लाग्छ होला।
होइन, कमिङ डिसेम्बर।
त्यसपछि साथीहरू घुम्नु आउनु होला हिमा गाउँ। एकदम यहाँ चाहिँ तपाईँहरूको चाहिँ लिम्बूको लिपीकार सिरिजङ्गाको सालिकदेखि लिएर स्टडी सेन्टरदेखि लिएर माङ्गिमदेखि लिएर त्यसपछि यहाँनिर हलदेखि लिएर यहाँनिर चाहिँ स्काई वाकदेखि लिएर होइन, तल चाहिँ सानो एउटा पोखरी पनि हुन्छ यहाँनिर, प्लानमा रहेछ त्यो सबै।
सबै यसमा 25-30 हजारको चाहिँ बिजन मात्रै लगाएको यिनीहरू।
सुन्दर गाउँ छ, हरियाली। यसरी हामी उकाली जाँदैछौँ है साथी। यहाँ ब्याक साइडबाट यस्तो देखिँदैछ अहिले सालिकलाई। र अहिले हामी यहाँ घुम्दा घुम्दै सर यो देखिएको स्काई वाक जस्तै देखिन्छ, यो चाहिँ के हो सर?
यो चाहिँ भ्यू पोइन्ट हो हजुर, सबै देखिन्छ तल टुप्पोबाट चाहिँ हजुर, हिमाल हेर्न सकिन्छ।
भ्यू पोइन्ट। गेजिङ जिल्ला देख्न सकियो, सापुङ देख्न सकियो, छाङ्गे, चर्दोङ सबै देख्न सकियो। तर यहाँदेखि अहिले बादलले छेकेको छ, नत्र भने यहाँबाट कञ्चनजङ्घा देखिन्छ सिधै, होइन त?
कञ्चनजङ्घा।
यस्तो छ, एकदम ब्युटिफुल बन्दो रहेछ साथी हो।
अब यो सकेपछि चाहिँ आउनु होला घुम्न। ल अब यहाँदेखि चाहिँ स्ट्याचु देखिँदैछ।
यो सब
ल सिरिजङ्गा तेहोङ्सीहाङको चाहिँ ल हेर्नुहोस् स्ट्याचु यस्तो छ। म तपाईँहरूलाई नजिकबाट पनि देखाउँछु एकछिनमा।
र यसको परिकल्पना प्लान चाहिँ पहिला नरेन्द्र कुमार सुब्बा मन्त्री हुँदाखेरि गरिएको थियो र त्यति बेला यो शालिग चाहिँ बनाइसकेको थियो र ब्युटिफिकेसनको कामहरू चाहिँ अहिले कन्टिन्यू चल्दैछ।
लिम्बूहरूको लिपीकार, सिरिजङ्गा लिपिको लिपीकार उहाँ नै हुनुहुन्छ। यसरी यस्तो सुन्दर बनेको छ यहाँनिर।
यहाँ यतिको जानु,
मैले अघि देखाउँदै थिएँ त्यो पारीको माङ्गिम त्यहाँ छ होइन, स्टडी सेन्टर भयो। यसरी नै यहाँ गाउँ पनि हेर्न सक्नुहुन्छ, यहाँ गाउँ है। यहाँ चाहिँ अहिले यसरी बन्दैछ। यहाँ हामीले चाहिँ पर्मिसन मागेर एकैछिन अलिकति घुम्ने हो कि भनेर चढेको यो।
यहाँदेखि दामी देख्छ नि
सुन्दर गाउँ छ हिमा गाउँ, घुम्न आउनु होला साथी हो। र यहाँ हाम्रो इन्चार्ज र हाम्रो बिबी सर सँगसँगै छौँ अहिले पनि। र यो चाहिँ भ्यू पोइन्ट होइन सर, यहाँदेखि हाम्रो जिल्ला पनि देखिन्छ है पारी गेजिङ अनि गाउँ पनि हेर्नुहोस्।
भ्यू पोइन्ट।
ल यहाँदेखि एकदमै शालिग हेर्नुहोस् त, ल सिरिजङ्गा तेहोङ्सीको शालिग यस्तो राम्रो ठाउँमा बनेको छ।
तल
चिलाम साकमा होइन मृत्युको बाटो छेक्ने यो सबै मुन्धुमबाट आउने
कन्स्ट्रक्सन क्लियर। अब यसपालि अब त्यहाँ कार्पेटिङ हुँदैछ नि,
माङ्गिम चाहिँ एक्लोदेखि ठुलो बनाएन है।
कुराहरू हो है। अब तपाईँहरूलाई म माथि देखाउँछु ल।
बनाएन एक्लै।
ओके, यहाँ मुनि तलाभित्र चाहिँ यस्तो छ है, तपाईँहरूलाई म देखाउँदैछु। च्याब्रुङ भयो हाम्रो ताल बाजा, त्यसपछि यहाँ कण्ठा भइगयो, यो चन्द्रहारा भइगयो, त्यसपछि माथि अब हाम्रो
रेजी सम्यङपुङ
सम्यङफुङ रेजी भयो। अनि यहाँ चाहिँ हाम्रो सिरिजङ्गा त्योङसियाङको चाहिँ
याङ इची रेजी चाहिँ
त्योङसियाङको चाहिँ यहाँनिर फोटो देख्न सक्नुहुन्छ। रेजीले के भन्छ अरे सर?
याङ इची।
याङ हिची। सर अनि तपाईँलाई एउटा कुरा मलाई सोध्न एकदम मन लाग्यो, किनभने यो भोलिको दिनमा एउटा इतिहासको कुरा पछि आउने भावी पिँढीले पनि थाहा पाउन सकुन् होइन। सिरिजङ्गा हाङ त्योङसियाङ चाहिँ नेपालबाट सिक्किम आएर कुन सालमा उहाँको मृत्यु मतलब हत्या भएको थियो सर?
सिरिजङ्गा हाङ चाहिँ अब नेपालबाट सिरिजङ्गा हाङ होइन, अब हाङको चाहिँ तेहोङ्सी नेपालदेखि यहाँ सिक्किममा आएदेखि राब्देन्ची भनौँ न, अन्त त्यहाँको अब लामाहरूले चाल पाएपछि अब उहाँको खोजी निन्दा गरेर
यसरी
1741 सालमा चाहिँ उहाँलाई मारिएको थियो।
उहाँको
तर सिरिजङ्गा वधाममा त्यहाँदेखि मारेर उहाँलाई अब खोलामा बगाइएको थियो।
हत्या भएको थियो।
खोलामा त्यो झोलामा हालेर बगाउँदा पनि उहाँको त्यो शरीरबाट एउटा चरा निस्केर उडेको थियो। अनि त्यो चराले चाहिँ के भनेर गएको थियो भने एक दिन फेरि म फर्केर आउँछु
एक दिन चाहिँ म फर्केर आउँछु। अच्छा, धन्यवाद, धन्यवाद सर, धन्यवाद।
भन्नुभएको थियो। हजुर हुन्छ।
हस्, अब यहाँनिर स्टडी सेन्टर जस्तो पनि रहेछ नि, मुन्धुम बसेर पढ्न मिल्ने
यो स्टडी सेन्टरै हो, स्टडी होइन यो लाइब्रेरी हो।
ए लाइब्रेरी। र यसरी यहाँनिर देखिन्छ हामीले, यसरी बाणले हानेर मारिएको थियो उहाँलाई होइन। इतिहासमा त्यस्तै छ। अब यो हामीले कसै कुनै कम्युनिटीलाई मतलब उयो गर्नु खोजेको चाहिँ होइन, अब इतिहासमा भएको कुरा हामीले यहाँनिर वर्णन गरिराखेको छौँ।
यो सिरिजङ्गा वधाम, रेसी वधाम।
सिरिजङ्गा बदामको पनि यसरी बनाइएको छ, रेसी बदाममा होइन, यस्तो यस्तो रहेछ। र यसरी उहाँले चाहिँ लिपिको अर्थी उपदेश, लिपि प्रचार प्रसार यसरी गर्नुहुन्थेछ, ढुङ्गामाथि बसेर, ओडारतिर बसेर। अब हामी फेरि अझै टपमा जाँदैछौँ, जहाँ चाहिँ सिरिजङ्गाको शालिग छ, त्यहीँ पुग्ने हामीले जमर्को कसेर। यहाँ पस्दाखेरि चाहिँ जुत्ता सुत्ता खोलेर हामी हेर्दैछौँ। अब तपाईँहरूलाई म अगाडि देखाउँछु ल। मैले फेरि एक राउन्ड मैले तपाईँहरूलाई यतैबाट चाहिँ भ्यू देखाएँ है। यस्तो छ, त्यसरी माथि चढ्नुपर्ने हुन्छ। एकदमै वेल प्लानमा बनेको यो ठाउँ हो। पहिला त फुलिराखेको थियो जस्तो लाग्छ मलाई। यसरी देखिन्छ साथी हो। विश्वको लिम्बू कम्युनिटीदेखि लिएर सबै सबै कम्युनिटी यहाँ आएर एकचोटि भिजिट गरेर जानलाई म अनुरोध आग्रह गर्छु, किनभने एकदमै सुन्दर ठाउँ, पवित्र ठाउँ छ यहाँनिर। तपाईँहरूलाई शान्ति पनि मिल्छ यहाँ आएपछि। अब यहाँ चाहिँ बनिसकेपछि कस्तो राम्रो होला होइन, हेर्न बाँकी नै छ, तर अहिले नै पनि यो एकदमै राम्रो आकारमा आइसकेको छ, यस्तो छ। अनि अब यो सिरिजङ्गाको शालिग होइन, हेर्नुहोस्। अब यो first phase, second phase, third phase, phase wise बन्दै रहेछ होइन। अनि यसमा एकदमै सिक्किम गभर्मेन्टले यो एकदमै ठुलो पैसा इन्भेस्ट गरेको छ टुरिज्ममा भनेर भन्न सकिन्छ हामीले, किनभने हेरेर पनि थाहा हुन्छ। हामी दाहिनेबाट हिँड्छौँ। ल अहिले चाहिँ फेदमा आइसकेँ म। यस्तो छ है साथीहरू, कुनै दिन समय निकालेर आउनु होला हिमा गाउँ सिरिजङ्गा त्योङ्सीको शालिग कम्प्लेक्समा। यस्तो छ। ल हेरौँ यहाँदेखि तल पनि हेर्नुहोस्। अब अघि मैले तलदेखि देखाउँदाखेरि यहाँ माथि टपको डिजाइन तपाईँहरूले देख्नु भएको थिएन, अब डिजाइन हेर्नुहोस् त, टपको डिजाइन देख्दै हुनुहुन्छ यहाँबाट। ल कति सुन्दर बनेको छ, ल हेर्नुहोस्। यो कुन महिनामा पो फुल साह्रै राम्रो फुल्छ सर?
यो अप्रेलमा।
ए अप्रेलमा यहाँ एकदम रङ्गी चङ्गी फुलहरू फुल्छ। यो डाँडा देखेको सबै फुलहरू प्लान्टहरू यस्तो राम्रो फुल्छ।
अप्रेलमा त यो जम्मै रातै हुन्छ।
यस्तो चाहिँ साथी हो। यो फेरि मैले हजुरहरूलाई एकचोटि देखाएँ ल, यस्तो छ। यहाँदेखि पारीदेखि नै भालुखप भनिन्छ, अलिक तल रद्दु खान्डु, त्यसरी नै माथिदेखि नै उत्तरेदेखि त्यो बादलले जहाँ छोपेको छ त्यो चाहिँ चिया भन्ज्याङ हो, चिया भन्ज्याङ डाँडै। त्यहाँदेखि उता नेपाल पर्छ 5 थर। त्यो स्याल कराउने ठाउँमा चाहिँ एउटा यस्तो राम्रो लिम्बूको पवित्र हाङ सिरिजङ्गा त्योङ्सी हाङको चाहिँ शालिग बन्न सफल भएको छ र वरिपरि पनि यस्तो राम्रो बनेको छ। र हाम्रो यहाँ बिबी सर पनि हुनुहुन्छ, उहाँले पनि मसँग आएर साथ दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद सर।